नयाँ प्रविधिको सस्तो, बलियो अनि भूकम्प प्रतिरोधात्मक घर यसरी बनाइन्छ। पिलरको ठाउँमा आइबिम राखेर मुनिबाट इँटाको वाल यसरी उठाएर यसदेखि माथि हामी डबल एसी अथवा हलुको खालको ब्लकलाई जडान गरेर हामीले यसरी वाल लगाइन्छ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ डबल एसी ब्लक अथवा हलुको खालको ब्लकद्वारा लगाइएको वालहरू, यानि कि हलुको ब्लकबाट लगाइएको गारो यसरी लगाइन्छ। यस्तै गरेर
हाम्रो घरको साउनी।
यो घर मैले बनाउँदैछु।
जाली त पछि फर्निचरको मान्छे बोलाएर राख्नु। मेन मान्छे भन्दा पनि लिइराख्नुपर्छ क्या सबैको। ए उता दिवेश अलिकति हेल्प गर त। यतापट्टि फेरि उठेर के भित्रको बाहिर, बाहिरको भित्र गरेको?
यो जत्रो राख्यो भने यो बारीको घरमा सोधेको छैन कि के भन्छ यो ड्रिल गर्न सक्छ पछि।
कहाँ?
यो माथि माथि के?
अँ
त्यसो भए यसो गरेर घुमाइदियो त। पछि ड्रिल गर्न गाह्रो होला भने मैले घुमाइदिइहालेँ।
लगभग हाम्रो वाल लाउने कार्य सकिएको छ। अब हामी यसलाई भित्र बाहिरबाट प्लास्टर गर्नेछौँ। जस्तै यसलाई यसरी प्लास्टर गरेर हामी यसरी पाइपहरू फिटिङ गर्नेछौँ, तातो चिसो पानीको पाइपहरू। त्यसै गरेर हामी तपाईँहरूलाई देखाउनेछौँ। जस्तै यो रहेको छ, बाथरुमको पाइप जडान भइरहेको छ। त्यस्तै गरेर हामी तलामाथि चढ्ने सिँढी अथवा भर्याङ बनाइरहेका छौँ। त्यसै गरेर हामीले भुइँ ढलान अथवा भुइँ ढलानको लागि हामीले इँटा सोलिङ गरिसकेका छौँ। त्यसै गरी हामी छत ढलानको लागि हामीले सम्पूर्ण सामग्रीहरू पनि रेडी गरिसकेका छौँ। हाम्रो ढलान गर्नको लागि पुरै तयारी भइसकेको छ। हामी ब्ल्याक सिटमाथि यसरी रड बुनेर यहाँमाथि हामी ढलान गर्नेछौँ। हाम्रो ढलान पनि चलिरहेको छ।
माथि हाम्रो लगभग 3 इन्चीको ढलान हुन्छ। तपाईँहरूले सोच्नु भएको होला ब्ल्याक सिटमाथि ढलान गर्दाखेरि ढलान थर्किन्छ अथवा चर्किन्छ भनेर, तर त्यस्तो हुँदैन। तपाईँले ब्ल्याक सिटमाथि गरेको ढलानहरू पनि एकदम बलियो हुन्छ। तपाईँले पक्कै घरको ढलान जस्तै फिल गर्नुहुन्छ।
होइन, पर्छ पर्छ अलिक।
जस्तै हिँड्दा कुद्दा दौडिँदा यहाँनिर आवाज आउँदैन, ड्याङ आवाजहरू आउँदैन। आज हाम्रो भुइँ ढलानको पनि कार्यक्रम रहेको छ। तपाईँ देख्न सक्नुहुनेछ हाम्रो यो भुइँ ढलानको पनि पुरै तयारी भइरहेको छ। हामी भुइँ ढलान यसरी गर्छौँ।
फसल में से ना मंगा ले
तपाईँ देख्न सक्नुहुनेछ भुइँ ढलान गर्ने तरिका पनि।
अरे।
बिहानको मिठाई बिर्सिया।